Stay hungry, stay foolish, Steve Jobs. नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सदाको जस्तै गरी मैले आज पनि नेपाली व्याकरणको शब्द भण्डारको अनेकार्थी शब्द लिएर आएको छु। यसो भन्दै गर्दा तपाईँले अघिल्लो भागहरू पर्यायवाची र विपरीतार्थी शब्द छुट्याउनु भएको छ भने तपाईँले त्यसलाई हेर्नुहोला। यदि पछिल्लो भागहरूमा रहेको श्रुति सम्विनार्थी पछाडिको सबै भागहरू छुटाउनु भएको छ भने त्यो पनि हेर्न सक्नुहुन्छ। तर विशेष गरी मैले तपाईँलाई भन्छु, यो भागमा अनेकार्थी शब्दको डिटेलमा हेर्नेछौँ। किन भाग भागमा छुटाइयो भन्नुहोला। तपाईँलाई यसमा मात्र प्रब्लम छ भने केन्द्रित हुन सजिलो होस्, अर्को कुरा छोटो र मिठो होस् भन्ने मेरो चाहना छ। किनकि विद्यार्थीलाई लामो भिडियो अहिले किनकि कन्सन्ट्रेसन पावर घटेको हुनाले, विश्वमा नै यो समस्या रहेको हुनाले तपाईँको जीवनमा पनि हुन्छ, मेरो जीवनमा पनि हुन्छ। त्यस कारणले गर्दा कन्सन्ट्रेसन पावरको लागि छोटो भिडियो होस् भन्ने मेरो चाहना छ। त्यस कारणले गर्दा सुरुदेखि अन्तिमसम्म मजाले हेर्नुहोस्। म यो भिडियोमा अगाडि बढाउनेछु त है त। शब्द भण्डार हामीलाई थाहा छ के हो त शब्द भण्डार। विशेष गरी यो कक्षा 1 देखि 12 प्लसलाई पनि हामी हुन सक्छ। यो सबै क्लासको लागि यो यति नै हो। यसको लगभग ए टु जेड यति नै सिकाउन के भन्छ अर्थ दिने गरी मैले सिकाउनेछु। शब्द भण्डार भनेको शब्दहरूको समूह हो जसमा के हुन्छ, वाक्यलाई बोक्ने क्षमता हुन्छ अथवा शक्ति हुन्छ हैन, अथवा वाक्यको अथवा भाषाको सानो एकाइलाई हामी के भन्छौँ, शब्द भन्छौँ है। अब यो शब्दभित्र हामी छिरौँ अनेकार्थी शब्द। अनेकार्थी शब्द भनेको के हो? एउटै शब्दको दुई वा सो भन्दा बढी अर्थ दिने शब्दहरूलाई के भन्छौँ, अनेकार्थी शब्द भन्छौँ। त्यो भनेको के रे? अनेकार्थी शब्द। जस्तै एउटै शब्दले कसरी दुईवटा अर्थ बोक्छ त भन्नु होला। यसमा यसरी बोक्छ। एउटा साल भन्ने शब्दले के बोकेको छ? एक प्रकारको रुख हो, तराईको एकदमै सुरिलो अग्लो भएको होइन, लाहुरे जस्तो देखिने रुख हुन्छ। त्यो रुखभित्र साह्रै अग्लो पलाएको हुन्छ, त्यो रुखलाई हामी के भन्छौँ, साल भन्छौँ। अर्को चाहिँ के हो? वर्ष हो है, इयर। 12 महिनाको यो एक मुष्ट जनाउने शब्दलाई हामी के भन्छौँ, वर्ष भन्छौँ होइन त। 12 महिनामा पुरा भएको एउटा के भन्छ समयको एउटा पिरियडलाई हामी के भन्छौँ, वर्ष भन्छौँ, इयर के है। अब अर्को तर भनेको छ होइन त। अब यसलाई दुई तरिकाले पढ्न सक्छौँ। तर भनेको के हो? दुधको छाली हो। कतिजनाले सानो बेलामा तपाईँले दुधको तर खानुभयो, चोरेर खानुभयो होला नि होइन त। तर कतिजना सहरमै पढ्नुहुनेहरूलाई त दुधको तर पनि थाहा छैन होला। तर यसलाई हामी के भन्छौँ, दुधमा रहेको माथिल्लो भागमा लगभग सेलाइसकेपछि जम्ने यो प्रकारको बाक्लो जुन चाहिँ एउटा लेयरलाई हामी के भन्छौँ, दुधको छाली भन्छौँ। एउटा तर भनेको के रहेछ? दुधको छाली। अर्को खोला तर्ने काम, वारीदेखि पारी तर्ने काम रहेछ हो। अब यसरी हामी बुझ्छौँ। संयोजक भन्छ अर्को तर भनेको चाहिँ, तिमी आयो तर म चाहिँ आएन। अथवा यसको यो भनेको के हो, एउटा मुख्य वाक्य र उपवाक्य होइन जोड्ने बिचको एउटा गमलाई, शब्दलाई हामी के भन्छौँ, गम शब्दलाई, त्यसलाई हामी फेभिकल शब्दलाई हामी के भन्छौँ, तर भन्छौँ होइन त। अर्को हेरौँ, तान भनेको के हो? नेपालमा रहेको परम्परागत अथवा ट्रेडिसनल मेसिन जो चाहिँ कपडा बुन्छ त्यसलाई हामी के भन्छौँ, तान भन्छौँ है। अहिले कमै मात्रामा छ, अहिले फोटोमा हामी देख्न सक्छौँ, तर हामीले यो कमै मात्रामा बुनेको देख्छौँ। यसलाई हामी के भन्छौँ, तान भन्छौँ। अर्को चाहिँ तान्ने काम। अर्कोको अर्थ के रहेछ? तान्ने काम। यता तान, त्यो किताब यता तान भन्छौँ नि त, त्यो किताब उता तान अनि उता राख मिलाएर भन्छौँ नि त। त्यो तान्ने भने एक ठाउँदेखि अर्को ठाउँमा सार्ने काम है। यसरी हामी अनेकार्थी बुझ्छौँ है। अब अर्को कुरा हामीले हेर्दै गर्दा बुझ्नुपर्ने कुरा, वाक्य अनुसार अर्थ लेख्नुहोस् भन्छ है। वाक्य अनुसार अर्थ लेख्नुपर्नेछ। अब यो एउटा पत्र भनेको के रहेछ? उसले मलाई एउटा पत्र लेख्यो, यो के रहेछ? चिठी रहेछ होइन त। भनेपछि वाक्य शब्द अनुसार भयो होइन त। वाक्यहरूमा अनेकार्थी शब्दको प्रयोग भयो त भयो। अर्को चाहिँ रुखको पत्र है। रुखको पत्र भनेको के हो? रुखको पातलाई हामी पत्र भन्छौँ के है। रुखको पातलाई के भन्छौँ? पत्र भन्छौँ। अर्को, उसले ठुलो दण्ड पायो। यसले के भनेको होला? यो भनेको सजाय होला नि त, पनिसमेन्ट होला नि त होइन त, पनिसमेन्ट रहेछ होइन त। अर्को के हो? उसको हातमा दण्ड थियो। दण्ड भनेको के रहेछ? दण्ड भनेको लट्ठीले ड्याममै हान्ने खालको होला नि त होइन, लट्ठी रहेछ होइन, लाठी चार्ज अथवा लौरो भन्छौँ नि त होइन त, पिट्ने। अर्को आप निकै रसिलो छ। रसिलो भनेको के हो भने रस भनेको है, यो रस मात्र याद गर्नु होला, यो रसिलोको अर्थ नै रस हो है। आँपमा निकै रस छ भनेर बुझ्न खोजेको। यो रस भनेको के हो? स्वाद होइन त, फ्लेभर के। अर्को चाहिँ कथा सुन्दा धेरै रस आयो, यो भनेको के हो? कथा सुन्दा नै रस आउँछ भन्नु होला। यो भावनासँग केन्द्रित छ, भावनालाई हामी के भन्छ? रस भन्छ। करुणामय रस कहिले काहीँ के हुन्छ, साह्रै दुःख लाग्छ होइन त, यो भावनाको रस हो। कहिले चाहिँ जोस आउँछ, त्यो गरौँ यो गरौँ, त्यसलाई वीर रस भन्छ होइन त। अर्को के हुन्छ, कहिले मायाको हुन्छ, त्यसलाई के भन्छ? मायाको रस होला होइन त। यसलाई हामी के भन्छौँ? रस भन्छौँ, भावनाको रसलाई। रसको दुईवटा अर्थ आयो, रसिलोको ठाउँमा रस मात्र भन्नुहोस् है, बुझ्नुहोस् है। अर्को चाहिँ हामी अनेकार्थी शब्द र त्यसको उदाहरण हेर्नेछौँ। हार भनेको के हो? अनेकार्थी शब्द हो। अब यो हार भनेको कसरी अनेकार्थी भन्नु होला? दुईवटा हार हुन्छ यसमा, एउटा पराजय, हार्नुहुन्छ, लुजर हुनुहुन्छ होइन। अर्को चाहिँ गहनाको हार, जुन चाहिँ गलामा लगाउने, घाँटीमा लगाउने हार हुन्छ, विशेष गरी महिलाहरूले लगाउने होइन त, महिला अथवा छोरी चेलीले लगाउने। अर्को चाहिँ आँखा भनेको के हो? एउटा नयन हुन्छ, एउटा चक्षु हुन्छ होइन त। अरू पनि छ है, तर मैले दुई दुईवटा मात्र राखिदिएको छु बुझ्नलाई सजिलो होस् भनेर। जालको के हुन्छ? जाल भनेको एउटा चाहिँ माछा मार्ने जाल, एउटा चाहिँ अरूलाई फसाउने जाल है। अर्को पत्र हुन्छ, यो भर्खर हेऱ्यौँ, चिठी पत्र र वनस्पतिको पात, वनस्पति भनेको रुख बिरुवाको पात है। यसरी हामी बुझिसकेका छौँ के हो अनेकार्थी शब्द पनि। अब नेक्स्ट भिडियोमा हामी केमा हेर्नेछौँ? श्रुतिसम भिन्नार्थी। त्यो श्रुतिसम भिन्नार्थी शब्दको लागि तपाईँ रेडी भएर बस्नुहोला, हामी फेरि हेर्नेछौँ। स्टे हङ्ग्री स्टे फुलिस, जो चाहिँ मूर्ख तरिकाले आफ्नो काममा लाग्छ, पढाइमा लाग्छ, त्यो व्यक्ति नै सफल हुन्छ। Thanks for watching. See you in next video. Bye bye.